आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण पोखरेल। आज म एउटा छुट्टै कार्यक्रम लिएर आएको छु। आजको कार्यक्रममा हामीले अतिथिलाई बोलाएको पनि छैनौँ। यो सिङ्गल कार्यक्रम हुनेछ, म मात्रै हुनेछु। दर्शकहरूको लागि आज म एक्लै पाहुना हुनेछु। अनि र यो अस्त्र अर्थतन्त्र कार्यक्रम हो। यो अर्थतन्त्र भनेको त अब व्यापारीहरूले कर तिरेपछि जम्मा भएको कर अथवा बढेको कर, तपाईँहरूले तिरेको करले अर्थतन्त्र बलियो हुने हो। र आज व्यापारी दाजुभाइहरूको लागि एउटा कार्यक्रम लिएर आएको छु। एउटा तपाईँहरूलाई पनि यसको आवश्यकता पर्छ। र मैले तपाईँहरूलाई चाहिँ आज के जानकारी गराउन खोजेको छु भनेदेखि तपाईँहरू त कर कार्यालय जानुहुन्छ, कर तिर्न खोज्नुहुन्छ, तर कर तिर्ने मान्छेलाई कुन शीर्षकमा कुन कर तिर्ने, कति प्रतिशत कर तिर्ने, कति व्यापारी साथीभाइ इष्ट व्यापारी साथीभाइहरूलाई थाहा नहुन सक्छ। आज 10वटा प्रश्नको जवाफ लिएर आएको छु र त्यो जवाफ तपाईँहरूले मनन गर्नुहोला, मनन गरेर राख्नुहोला। यो तपाईँहरूलाई नै काम लाग्ने विषय हो। एक नम्बरमा मैले टिडिएस कुन कुन कुरामा र कति आम्दानी हुँदा कति प्रतिशत कर लाग्छ भनेर चाहिँ मैले तपाईँहरूको जानकारीको लागि यसको जवाफ लिएर आएको छु। मैले वस्तु तथा सेवा करार, ज्याला, तलब, भत्ता, सेवा शुल्क, सम्पत्ति बहाल लगायत कुनै पनि सेवा शुल्कको कुनै पनि भुक्तानीमा अग्रिम कर कट्टी गरी भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो अग्रिम भनेको त अगाडि तपाईँहरूले व्यवसाय गर्नुभन्दा अगाडि पनि हुनसक्छ, अथवा तपाईँहरूले कुनै काम गर्दाखेरि पाएको परिश्रमको कर तिर्दाखेरि पनि तिर्दा हुन्छ। त्यसलाई चाहिँ टिडिएस भनिन्छ। अनि सामान्यतः सेवा शुल्कमा 15% करार सेवा लगायतको कर बीचको भुक्तानीमा कर लाग्ने मूल्यको 1.5% दरले तलब भत्ता भुक्तानीमा 1, 10, 20, 30, 36 र 39% लिएर सम्पत्ति बहालमा 10% दरले अग्रिम कर कटी गरी भुक्तानी गर्नुपर्ने हुन्छ। अन्यमा आयकर ऐन 2058 को दफा 87, 88 र 89 मा तोकिएको बमोजिम हुन्छ। तपाईँले त्यो आर्थिक ऐनमा हेरेर, यो आर्थिक ऐनको यो आयकर ऐन भनौँ न, आर्थिक ऐन होइन, आयकर ऐन 2058 को दफा 87, 88 र 89 मा तोकिएको बमोजिम हुन्छ। त्यो तपाईँहरूले आयकर ऐनमा हेरेर हेर्दाखेरि पनि यो यही अनुसारको तपाईँले जवाब पाउनुहुन्छ। यो कर तिर्न जाँदाखेरि यस्ता कुराहरूलाई त तपाईँले मनन गर्नुपर्छ। 2 नम्बर, कति आम्दानी हुँदा कुन कुन शीर्षकमा कति प्रतिशत सामाजिक सुरक्षा कर लाग्छ भनेर भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई त यो कुराहरूको तपाईँहरूलाई यो कुरा चाहिँ को जवाफ त चाहिन्छ चाहिन्छ। किन चाहिन्छ भनेदेखि यो तपाईँहरूलाई काम लाग्ने विषयवस्तु हुन। अब तपाईँहरूलाई यसको जवाफ म दिँदैछु। तलब तथा ज्यालाको भुक्तानीमा कर प्रयोजनको लागि दम्पति छनौट गरेको हकमा, राम्रोसँग सुन्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् है। तलब तथा ज्यालाको भुक्तानीमा कर प्रयोजनको लागि दम्पति छनौट गरेको हकमा वार्षिक रु 6 लाखसम्ममा 1% सामाजिक सुरक्षा कर भुक्तानी गर्नुपर्छ भने एक्लो प्राकृतिक व्यक्ति छनौट गरेको हकमा वार्षिक रु 5 लाखसम्मको आम्दानीमा 1%का दरले सामाजिक सुरक्षा कर लाग्दछ। राम्रोसँग बुझ्नुहोस् है, फेरि एकचोटि मैले भने है फेरि, तलब तथा ज्यालाको भुक्तानीमा कर प्रयोजनको लागि दम्पति छनौट गरेको हकमा वार्षिक रु 6 लाखसम्ममा 1% सामाजिक सुरक्षा कर भुक्तानी गर्नुपर्छ भने एक्लो प्राकृतिक व्यक्ति छनौटको गरेको हकमा वार्षिक रु 5 लाखसम्मको आम्दानीमा 1%का दरले सामाजिक सुरक्षा कर लाग्दछ। अब फेरि नोटिस गर्नुहोला, सामाजिक सुरक्षा कोषमा रकम दाखिला गरेमा सोमा सामाजिक सुरक्षा कर लाग्दैन। राम्रोसँग बुझ्नुहोस् है, यो तपाईँलाई पनि चाहिने कुरो हो है यो। अब 3 नम्बरमा अब यस एउटा 3 नम्बरको बुँदा छ, मोहकर 13% लाग्छ, तर कुन कुन व्यवसायमा मोहकर लाग्छ? मोहकर 13% लाग्छ, तर कुन कुन व्यवसायमा मोहकर लाग्छ? राम्रोसँग बुझ्नुहोस् है। अब यसको जवाफ सुन्नुहोस् है राम्रोसँग। वस्तु ढुवानी साधन भाडा वा ढुवानी सेवाको हकमा, वस्तु ढुवानी साधन वा ढुवानी सेवाको हकमा रु 50 लाखभन्दा बढी वस्तु तथा सेवाको मिश्रित कारोबारको हकमा रु 30 लाख रुपियाँभन्दा बढीको करयोग्य कारोबार र सेवाको हकमा वार्षिक रु 30 लाखभन्दा बढीको कारोबारमा मूल्य अभिवृद्धि करमा दर्ता भई कारोबार गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो नि, राम्रोसँग कुरा बुझ्दैछ, नोटिस पनि गर्नु होला। कर योग्य कारोबार भन्नाले मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 को बमोजिमको मूल्य अभिवृद्धि कर छुट बाहेकको कारोबार सम्झिनुपर्छ। फेरि दोहोऱ्याएँ त मैले तपाईँहरूलाई, कर योग्य कारोबार भन्नाले मूल्य अभिवृद्धि कर ऐन 2052 को अनुसूची 1 बमोजिम मूल्य अभिवृद्धि कर छुट बाहेकको कारोबार सम्झिनुपर्छ। अब 4 नम्बरमा ल्याएको छु, नोटिस गर्नु होला है दर्शक इष्टमित्र साथीभाइ दाजुभाइहरूले यो कुरालाई नोटिस गर्नु होला, यो तपाईँहरूलाई काम लाग्ने विषयवस्तु हो। आय विवरण कसरी बुझाइन्छ, कुन कुन व्यवसायमा कुन कुन कस्तो फारम भर्नुपर्छ। अब कार्यक्रममा आएपछि त मैले यो कुरा प्रश्न उठाइसकेपछि जवाफ त म आफैले दिनुपर्छ। अब दर्शकहरूसँग जवाफ माग्ने कुरा त भएन, जवाफ पनि म आफै दिनुपर्छ। अब जवाफ सुन्नुहोस्। आयकर ऐन बमोजिम करदाता स्वयंले नै आफ्नो कारोबारको स्वयं कर निर्धारण गरी अनलाइन सिस्टमबाट आय विवरण कार्यालयमा दाखिला गर्नुपर्ने हुन्छ। यो चाहिँ अब कर तिर्ने करदाता अनि कर सहयोगी, लेखा परीक्षणकर्ता र करयोग्य भएका करदाताहरूलाई काम लाग्ने विषयवस्तु भएको हुनाले चाहिँ आज यो कार्यक्रम लिएर आएको छु, राम्रोसँग सुन्नु होला। आय विवरण कसरी बुझाइन्छ, कुन कुन व्यवसायमा कुन कुन कस्तो फारम भर्नुपर्छ, अब यसको जवाफ सुन्नु होला। आयकर ऐन बमोजिम करदाता स्वयंले नै आफ्नो कारोबारको स्वयं कर निर्धारण गरी अनलाइन सिस्टमबाट आय विवरण कार्यालयमा दाखिला गर्नुपर्ने हुन्छ। प्राइभेट लिमिटेड, लिमिटेड कम्पनी, साझेदारी फर्म, लेखा परीक्षक लगायतका पेसागत फर्म, सङ्घ संस्था लगायतले DO3 फारमको आय विवरण रु 30 लाखसम्मको वार्षिक कारोबार हुने व्यक्तिगत फर्मले DO1 फारमको आय विवरण वार्षिक रु 40 लाख रुपियाँभन्दा बढीको आय हुने प्राकृतिक व्यक्तिले DO4 फारमको आय विवरण ब्राकेटमा व्यवसाय बाहेकको अन्य मात्र भनेर यहाँ उल्लेख गरेको छ र वार्षिक रु 30 लाखभन्दा बढी रहेको तर वार्षिक रु 1 करोडसम्मको वस्तु 3% सम्मको कमिसन तथा सेवाको कारोबार गर्ने व्यक्तिगत फर्मले DO2 को फारम भरी आय विवरण दाखिला गर्नुपर्ने हुन्छ। अब फेरि दोहोऱ्याएँ, अब एकचोटि अब यो के अरे कार्यक्रम, अब कार्यक्रम सञ्चालन गर्ने मान्छेले एकचोटि भनेर बुझ्दैन, मैले त दोहोऱ्याउनै पर्ने हुन्छ। दर्शकहरूलाई चाहिँ कर योग्य करदाताहरूलाई त मैले राम्रोसँग बुझाउनको लागि दोहोऱ्याएर त मैले भन्नै पर्छ, फेरि राम्रोसँग सुन्नु होला। आयकर ऐन बमोजिम करदाता स्वयंले नै आफ्नो कारोबारको स्वयं कर निर्धारण गरी अनलाइन सिस्टमबाट आय विवरण कार्यालयमा दाखिला गर्नुपर्ने हुन्छ। प्राइभेट लिमिटेड, लिमिटेड कम्पनी, साझेदारी फर्म, लेखा परीक्षक लगायतका पेसागत फर्म, सङ्घ संस्था लगायतले DO3 फारमको आय विवरण रु 30 लाखसम्मको वार्षिक कारोबार हुने व्यक्तिगत फर्मले DO1 फारमको आय विवरण वार्षिक रु 40 लाख रुपियाँभन्दा बढीको आय हुने प्राकृतिक व्यक्तिले DO4 फारमको आय विवरण ब्राकेटमा व्यवसाय बाहेकको अन्य मात्र भनेको छ है, र वार्षिक रु 30 लाखभन्दा बढी रहेको र तर वार्षिक रु 1 करोडसम्मको वस्तु 3% सम्मको कमिसन तथा सेवाको कारोबार गर्ने व्यक्तिगत फर्मले DO2 फारमभरि आय विवरण दाखिला गर्नुपर्ने हुन्छ। अब मैले 5 नम्बरमा ल्याएको छु। यो जहिले पनि काम लाग्ने विषय हो, यो कर योग्य व्यक्तिलाई काम लाग्ने जहिले पनि विषय। तपाईँहरू कर तिर्न जाँदाखेरि तपाईँहरूलाई कुनै पनि भ्रम नहोस् भनेर चाहिँ आज यो कार्यक्रममा यो जानकारी मैले तपाईँहरूको लागि लिएर आएको छु र राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। अब 5 नम्बरमा नयाँ प्यान नम्बर लिँदा अग्रिम घरबाल कर तिर्नु पर्छ कि पर्दैन? अब हाम्रो क्यामेराम्यान भाइले पनि व्यापार गर्नुभएको छ, अब त्यो उहाँले पनि राम्रोसँग सुनिदिनु होला। भोलि उहाँ कर कार्यालय जानुभयो भने यो कुरा उहाँलाई आवश्यक पर्छ, तपाईँले पनि राम्रोसँग यो कुरालाई नोटिस गर्नु होला। हालको व्यवस्था अनुसार पर्दैन। नयाँ प्यान नम्बर लिँदा अग्रिम घरबाल कर तिर्नु पर्छ पर्दैन भन्ने अब हालको व्यवस्था अनुसार पर्दैन, किनकि अहिले घरबाल कर स्थानीय निकायलाई चाहिँ तोकेको हुनाले चाहिँ नयाँ प्यान नम्बर लिँदाखेरि चाहिँ अहिले घरबाल कर अग्रिम तिर्नु पर्दैन। अब 6 नम्बरमा मैले ल्याएको छु, घरबाल कर कहाँ तिरिन्छ र कसरी तिरिन्छ?
कसरी तिरिन्छ घरबाल, कहाँ तिरिन्छ र कसरी तिरिन्छ, अब राम्रोसँग बुझ्नु होला है, सुन्नु होला है। हालको कानुनी व्यवस्था बमोजिम स्थानीय निकायमा घरबाल कर तिरिन्छ। तर निकायको आय हुने बाल रहेछ भने, सोको बाल कर स्थानीय निकायको साथै सङ्घीय आयमा दाखिला हुने गरी कर कार्यालयमा सबै दाखिला गर्नुपर्ने हुन्छ। कुनै कुनै घरबाल करहरू त यसरी पनि अब यो हिसाबले पनि कर कार्यालयमा गएर तिर्नु पर्ने हुन्छ। त्यो एउटा विभिन्न एउटा शीर्षकमा भर पर्ने कुरा हो। फेरि राम्रोसँग सुन्नु होला। हालको कानुनी व्यवस्था बमोजिम स्थानीय निकायमा घर बाल कर तिरिन्छ, तर निकायको आय हुने बाल रहेछ भने सोको बाल कर स्थानीय निकायको साथै सङ्घीय आयमा दाखिला हुने गरी कर कार्यालयमा सबै दाखिला गर्नुपर्ने हुन्छ। प्राकृतिक व्यक्तिको आय हुने बाल आय बाहेक, त्यो ब्राकेटमा है यो, यसरी सङ्घीय आयमा दाखिला गर्ने करलाई कर कटी लिन सकिने हुन्छ भने स्थानीय निकायमा तिरेको बाल कर खर्च लिन मिल्छ। बुझ्नुभयो नि? अब 7 नम्बरमा छ, प्रत्येक वर्ष कुन महिनामा रिन्यू गर्नुपर्छ? अब प्रत्येक वर्ष कुन महिनामा रिन्यू गर्नुपर्छ भनेर भन्दाखेरि अब अन्तःशुल्कको हकमा आर्थिक वर्ष समाप्त भएपछि, अन्तःशुल्कको हकमा आर्थिक वर्ष समाप्त भएपछि साउन महिनाभित्र नवीकरण गर्ने, साउन महिनाभित्र नवीकरण गर्नुपर्छ अन्तःशुल्कको। आय विवरण आर्थिक वर्ष समाप्त भएपछि, आय विवरण आर्थिक वर्ष समाप्त भएपछि असोज महिनाभित्रमा आय विवरण दाखिला गर्नुपर्छ। है, अब आय विवरण आर्थिक वर्ष समाप्त भएपछि असोज महिना भित्रमा आय विवरण दाखिला गर्नुपर्छ। किनभने तपाईँले चाहिँ अब प्यान नम्बर नलिकन तपाईँले अन्तःशुल्क पाउनुहुन्न। अब अन्तःशुल्क तपाईँले अब साउन महिनाभित्रमा तिर्नुपर्छ भनेदेखि त्यो प्यान नम्बर लिएपछि त्यो तपाईँ आयकरमा जोडिनुहुन्छ। त्यो आयकरमा जोडिएपछि तपाईँले असोज मसान्तभित्रसम्म त्यो आयकरको आय विवरण पनि बुझाउनुपर्छ। 8 नम्बरमा छ, आय विवरण ढिला विवरण शुल्क कसरी तिर्ने र कति प्रतिशत तिर्ने। कहिलेकाहीँ त अब तपाईँहरू अब विवरण बुझाउन ढिलो गर्नुहुन्छ होइन, अब विवरण ढिलो बुझाउन जाँदाखेरि अब तपाईँ फाइन पर्छ कि पर्दैन भन्ने कुराहरू तपाईँहरू दोधारमा हुनुहुन्छ भनेदेखि यसको जवाफ यो छ। आय विवरण ढिला विवरण शुल्क आय विवरण दाखिला गर्ने बेलामा आय विवरण ढिला विवरण शुल्क आय विवरण दाखिला गर्ने बेलामा गडाना गरी दाखिला गर्नुपर्ने हुन्छ। आय विवरण ढिला विवरण शुल्क तथा विवरण दाखिला गर्ने बेलामा गडाना गरी दाखिला गर्नुपर्ने हुन्छ र डे वानको हकमा, DO1 को हकमा असोज महिनापछि प्रत्येक महिनाको रु, असोज महिनापछि प्रत्येक महिनाको रु 100 र डे 2, डे 3 र डे 4 को हकमा असोज मसान्तपछि वार्षिक कारोबारको रु 1% ले हुने रकमलाई 12 महिनाले भाग गर्दा हुने रकम रु 100मा जुन बढी हुन्छ सो ढिला विवरण बापत दाखिला गर्नुपर्ने हुन्छ। अझै राम्रोसँग एकचोटि बुझ्नुहोस् है तपाईँहरूले। आय विवरण ढिला विवरण शुल्क विवरण दाखिला गर्ने बेलामा गडाना गरी दाखिला गर्नुपर्ने हुन्छ र DO1 को हकमा असोज महिनापछि प्रत्येक महिनाको रु 100 र DO2, DO3 र DO4 को हकमा असोज मसान्तपछि कारोबारको रु 1% ले हुने रकमलाई 12 महिनाले भाग गर्दा हुने रकम रु 100मा जुन बढी हुन्छ त्यो ढिला विवरण बापत दाखिला गर्नुपर्ने हुन्छ। यो भनेको आय विवरण ढिला विवरण शुल्क कसरी तिर्ने र कति प्रतिशत तिर्ने विषयमा यसको जवाब दिएको हो मैले तपाईँहरूलाई। अब 9 नम्बरमा मोहकर ढिला विवरण शुल्क कति प्रतिशत तिर्नुपर्छ? मोहकर ढिला विवरण शुल्क कति प्रतिशत तिर्नुपर्छ? तिर्नुभयो। अब कहिलेकाहीँ तपाईँहरूले भ्याट विवरण ढिला बुझाउनुहुन्छ, कहिलेकाहीँ बिर्सिएर पनि बुझाउनुहुन्छ, कहिलेकाहीँ अनुकूल नमिल्दा भ्याट विवरण तपाईँले बुझाउनु बिर्सिनुहुन्छ होला। तर बुझाउनु जाँदाखेरि त फाइन त लाग्छ त। अब मोहकर ऐनले तपाईँहरूलाई फाइनको एउटा व्यवस्था तोकेको छ, त्यो त नतिरिकन तपाईँले सुखै पाउनुहुन्न। तर कति प्रतिशत तिर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब तपाईँलाई जानकारी गराएको हो मैले होइन। मोहकर ढिला विवरण शुल्क दाखिला गर्दा दाखिला गर्ने मूल अभिवृद्धि कर रकमको 5% वा प्रति विवरण रु हजारमा जुन बढी हुन्छ सो रकम दाखिला गर्नुपर्ने हुन्छ। त्यो मोहकर ऐनले जुन कुरामा बढी तोकेको छ त्यसैको आधारमा रकम तिर्नुपर्ने हुन्छ। अब 10 नम्बरमा छ, अन्तिममा सामान सप्लाई गर्दा खरिद र बिक्री बिल बोकेर हिँड्नु पर्ने हो कि नपर्ने हो भनेपछि अब तपाईँहरू त सामान सप्लाई गर्नुहुन्छ, अब सप्लाई गर्दाखेरि त अब कति मान्छेले त अब बिल बोकेको हुँदैन। बिल नबोकेपछि त अब बाटोमा राजस्व अनुगमनको अब छड्केमा तपाईँहरू पर्नुभयो भने त अब बिल नबोकेको खण्डमा त अब तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। त्यही भएर तपाईँहरूले एक ठाउँबाट अर्को ठाउँमा सामान लाँदाखेरि खरिद गरेको अथवा बिक्री गरेको बिल चाहिँ तपाईँहरूले बोकेर हिँड्नुपर्छ। यदि तपाईँहरूले बोक्नु भएन भने अब त्यही अनुसारको तपाईँहरूलाई एउटा कानुनले चाहिँ एउटा सजायको एउटा न्यूनतम सजाय तोकेको छ होइन। त्यो सजाय बमोजिम तपाईँहरूले त्यो भोग्नुपर्छ अरे तपाईँहरूले। त्यो भनेको अब फेरि एकचोटि भन्छु म, मुहाकर ढिला विवरण शुल्क कति प्रतिशत तिर्नुपर्छ भनेर। मुहाकर ढिला विवरण शुल्क दाखिला गर्दा दाखिला गर्ने मूल्य अभिवृद्धि कर रकमको 0.05% वा प्रति विवरण वा हजारमा जुन बढी हुन्छ सो रकम दाखिला गर्नुपर्छ। अब फेरि 10 नम्बरमा फेरि मैले दोहोऱ्याएँ, अन्तिममा सामान सप्लाई गर्दा खरिद र बिक्री बिल बोकेर हिँड्नु पर्छ कि पर्दैन भनेर भने त्यो त पर्छ, अनिवार्य पर्छ। त्यो यदि तपाईँहरूलाई थाहा छैन भने मैले आज तपाईँहरूलाई थाहा दिएँ। सामान सप्लाई गर्दा अथवा सामान ढुवानी गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि चाहिँ त्यो सामानको बिल चाहिँ तपाईँहरूले सधैँ बोकेर हिँड्नुहोस्, चाहे ढुवानीकर्ताले होस् चाहे व्यवसायीकर्ताले होस्, त्यो बिल चाहिँ तपाईँहरूले बोकेर हिँड्ने बानी गर्नुहोस्। अब त्यो बिल भेटिएन भने त अब तपाईँहरूले नै आफैले दुःख पाउनुहुन्छ, किनभने साउजी अब ढुवानीकर्ताले अब ढुवानीकर्तासँग बिल छैन र अब बिचमा अब राजस्वको झड्केमा पर्नुभयो भने चाहिँ फेरि तपाईँले साउजीलाई बोलाउँदा ओर्दा कतिखेर कुन टाइममा आउने, अब ढुवानीकर्तालाई एउटा यो समस्या हुन्छ होइन। अब कहाँ हुन्छ त्यो ढुवानीकर्ताले नि अब जसले ढुवानी गर्छ, जसले सप्लाई गर्छ उसले त्यो बिल चाहिँ आफैले बोकेर हिँड्नुपर्छ। त्यो तपाईँहरूकै लागि हो। प्यान नम्बर भनेको दुई किसिमको हुन्छ, एउटा व्यवसायिक कर र एउटा पारिश्रमिक करको प्यान भन्ने हुन्छ, एउटा त्यसलाई ई प्यान भनिन्छ। एउटा व्यवसायी प्यान नम्बर र पारिश्रमिक करको टिडिएस तिर्ने चाहिँ एउटा ई प्यान भन्छ। त्यो छुट्टा छुट्टै प्यान नम्बर हुन्छ। त्यो व्यवसाय गर्ने मान्छेले त्यो प्यान नम्बर लिनुपर्छ, व्यावसायिक प्यान नम्बर लिनुपर्छ भनेदेखि तलब काम गरेर तलब लिने मान्छेहरूले चाहिँ ई प्यान लिनुपर्छ। अब त्यो ई प्यान लिने मान्छेले चाहिँ आफ्नो तलबबाट एउटा करकटी हुन्छ, त्यो करकटी हुन्छ। त्यो ई प्यान लिने मान्छेले त्यो करकटी त्यो आफ्नो पारिश्रमिकमा त्यो करकटी मात्रै गर्दा हुन्छ भने, र व्यावसायिक प्यान नम्बर लिने मान्छेले चाहिँ त्यो लिने मान्छेले चाहिँ अब त्यो प्यानमा चाहिँ अब एउटा आयकर भन्ने आयकर पनि हुन्छ, एउटा मुह कर पनि हुन्छ। त्यो मुह कर चाहिँ चौमासिक पनि हुन्छ र मासिक पनि हुन्छ। मासिकको चाहिँ प्रत्येक महिनाको 25 गतेभित्रमा बुझाइसक्नुपर्छ भनेदेखि चौमासिक चाहिँ अब 3-3 महिनामा बुझाउनुपर्छ। त्यो 3-3 महिनामा गरेर त्यो 3 चौको 12 महिनामा त्यो 4 चोटि चौमासिक बुझाउनुपर्छ। आज यही जानकारीको साथ म तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार।